आज हामी यो वेभ फङ्सन, खास गरी यो क्वान्टम मेकानिक्समा विभिन्न इक्वेसनहरूमा हाम्रो आउने सोरिन्जर इक्वेसनै भनौँ, वेभ फङ्सन को कोल्याप्सको कुराकानी गर्छौँ। वेभ फङ्सन मेजरमेन्ट पछाडि कोल्याप्स हुन्छ भन्छौँ है। त्यसको बारेमा कन्सेप्ट चाहिँ एकदम क्लियर होस् भन्ने किसिमले मैले यो सबै लेभलका स्टुडेन्टहरूको लागि, खास गरी under graduate level, graduate level, physics मात्रै होइन, धेरै ठाउँमा यो प्रयोग हुन्छ क्वान्टम मेकानिक्सको, खास गरी सोरिन्जर वेभ इक्वेसन। त्यसमा भएको वेभ फङ्सन कोल्याप्स हुनु भने के हो र त्यो कस्तो खालको इन्टरप्रिटेसन हो वेभ फङ्सन कोल्याप्स हुनु भनेको, त्यो कुरालाई लिएर म छलफल गर्छु। र हामी सबैलाई थाहा छ, सोरिन्जर इक्वेसनमा भएको वेभ फङ्सन जुन छ नि, त्यो वेभ फङ्सन हो। त्यस्तै क्लाइन गोर्डन इक्वेसनमा पनि वेभ फङ्सन हुन्छ, त्यस्तै डिराक इक्वेसनमा पनि यही नै वेभ फङ्सन हुन्छ है। यो एउटा कुनै फिजिकल प्यारामिटर जसलाई मेजर गर्न सकिने होइन, तर यसले चाहिँ सिस्टमको कम्प्लिट पिक्चरलाई प्रिजर्भ गर्छ। फङ्सन भनेकै स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर हो। त्यहाँ जे भइरहेको छ त्यो कुराको सम्पूर्ण इन्फर्मेसनलाई चाहिँ नि उसले बचाएर राखेको हुन्छ वेभ फङ्सनले। वेभ भनेको अब यो वेभ लाइक नेचर जस्तो भयो, यो कन्टिन्युटी यसमा हुनु पर्यो, यो एक्सटेन्सन यसको हुनु पर्यो, त्यसै स्मुथ पनि हुनु पर्यो है। त्यस्तै वेभको प्रोपर्टिजहरूले सेटिस्फाई गर्नु पर्यो। यसको बारेमा हामी आज थोरै छलफल गर्छौँ। वेभ फङ्सनलाई अब हामीलाई थाहा छ, यसरी यो वेभ फङ्सन यो साई भनेर लेख्ने गरिन्छ जुन पनि खालको इक्वेसनको, चाहे त्यो सोरिन्जर इक्वेसन होस्, क्लाइन गोर्डन इक्वेसन होस्, डिराक इक्वेसन होस् है। अब इक्वेसनहरूलाई नै हेर्ने हो भने पनि अब एमएससी फिजिक्स पढ्ने स्टुडेन्टहरू अथवा एमएससी केमिस्ट्री पढ्ने स्टुडेन्टहरूलाई थाहा छ, this is Schrödinger equation. I h cut d psi by dt equals to h psi, h is Hamiltonian, and these are wave functions. Okay, so this is also Schrödinger equation. This is, we call it Hamiltonian is total energy, kinetic plus potential. This is also Schrödinger equation. If this equation is time independent, if this term reduces to zero, okay. Wave function time independent भयो भने यो पार्ट जिरो हुन्छ, त्यसैले यो नै सोरिन्जर इक्वेसन भयो। त्यस्तै यहाँनिर मैले फोर मोमेन्टमको फर्ममा क्लाइन गोर्डन इक्वेसन लेखेँ, त्यस्तै डिराक गामा म्याट्रिसेसको फर्ममा डिराक इक्वेसन लेखेँ है। यो सबै इक्वेसनमा हामीले विचार गऱ्यौँ भने यहाँ वेभ फङ्सन छ र वेभ फङ्सन चाहिँ मेजर गरिसकेपछि, मेजर गर्नुभन्दा अगाडि, before the measurement it should be in the superposition of state. यो सुपरपोजिसनमा बस्छ। मेजर गर्ने बित्तिकै सुपरपोजिसन कोल्याप्स हुन्छ, सुपरपोजिसन स्टेट चाहिँ एउटा फाइनाइट स्टेटमा जान्छ र त्यो अगाडिको स्टेट चाहिँ बिफोर the measurement जुन स्टेट थियो त्यो स्टेट कोल्याप्स हुन्छ है। त्यसैले वेभ फङ्सन कोल्याप्स भइसकेपछि मात्रै मेजरमेन्ट आउँछ भनेर हामीले पढेका छौँ, जस्तो खालको वेभ फङ्सन होस्। त्यो इन्टरप्रिटेसन, जुन वेभ फङ्सनको इन्टरप्रिटेसन छ, त्यो इन्टरप्रिटेसनलाई हामी Copenhagen interpretation of quantum mechanics भन्छौँ। अब यही कुरालाई मैले यहाँनिर लेखेँ। क्वान्टम मेकानिक्समा सिस्टमलाई कम्प्लिट डिस्क्राइब गर्ने कुरा चाहिँ के हो भन्दा यही वेभ फङ्सन हो। वेभ फङ्सनले सिस्टमलाई को कम्प्लिट डिस्क्रिप्सन यसले राखेको हुन्छ। यसको थ्रुबाट हामी मेजरेबल क्वान्टिटीहरूतिर पुग्न सक्छौँ, चाहे मोमेन्टम मेजर गर्नु परोस्, इनर्जी परोस् अथवा अन्य कुनै फिजिकल प्यारामिटरहरू परोस्। This wave function evolves deterministically भनेको यसले निकालेको भ्यालुहरू डिटर्मिनिस्टिक हुन्छ, यो फ्याक्ट भ्यालु निकाल्छ। क्लासिकलको मेकानिक्स जस्तै प्रोबाबिलिस्टिक अप्रोच युज गरेर भए पनि यसले भ्यालुजहरू चाहिँ डिटर्मिनिस्टिक भ्यालु निकाल्छ। Okay, so which evolves deterministically according to Schrödinger equation. This is a smooth, as I said, a Schrödinger equation is Schrödinger wave equation. That's why it should be smooth and the process should be linear to make it in the superposition state. That's why it is called unitary evolution. भनेको एक ठाउँमा युनिटरी, पक्का पक्की एउटैतिर, एउटै वर्ल्डमा भएको, एउटै संसारमा भएको इभोल्युसन हो यो है।
सोरिन्जर इक्वेसनलाई हामीले फिलोसफिकली यसरी एक्सप्लेन गरिँदो रहेछ, त्यो कुरा हेऱ्यौँ। अब जब हामी सिस्टमलाई मेजर गर्न थाल्छौँ नि, हेर्न थाल्छौँ, कुनै भ्यालु निकाल्न थाल्छौँ, तब चाहिँ यो वेभ फङ्सन चाहिँ कोल्याप्स हुन्छ। कोल्याप्स हुने भएर कुनै एउटा स्टेटमा जान्छ। जुन मेजरमेन्ट लियौँ नि, त्यो मेजरमेन्ट लिएको मेजरमेन्टको स्टेटमा जान्छ है। जस्तै अब इलेक्ट्रोनको हामीले पोजिसन मेजर गरिरहेछौँ कि इलेक्ट्रोनको मोमेन्टम मेजर गरिरहेछौँ अथवा स्पिन हेरिरहेछौँ, यसरी एउटा कुनै भ्यालु जुन चुज गरिरहेको छ त्यतातिर आउँछ। भनेको वेभ फङ्सन डिफरेन्ट भएर आउँछ। जुन अगाडिको स्टेट थियो मेजरमेन्टभन्दा अगाडि, त्यो स्टेट चाहिँ कोल्याप्स हुन्छ है। So this collapse is obviously random. भनेको यो अब कति पोजिसनमा कति कहाँ कोल्याप्स हुन्छ, कुन स्टेट कसरी कोल्याप्स हुन्छ भन्ने कुरा त ऱ्यान्डम हुन्छ है। अब यहाँ हेर्नु त, सोरिन्जर इक्वेसन चाहिँ नि प्रोसेस चाहिँ लिनियर हो, यो स्मुथ हो, वेभ जस्तो स्मुथ हो, तर मेजरमेन्ट गर्दाखेरि चाहिँ त्यो ऱ्यान्डम हुने र यो ऱ्यान्डम हुँदाखेरि यो नन लिनियर पनि हुने गर्छ। यसै कता कता यसरी हेर्दाखेरि कोल्याप्स the wave फङ्सनको कन्सेप्ट चाहिँ सोरिन्जर इक्वेसनको कन्सेप्टभन्दा अलिक फरक खालको किसिमले ग्रो भएको देखिन्छ। यसको मतलब चाहिँ कता कता इनकम्प्याटिबल जस्तो देखिन्छ, नमिल्ने खालको देखिन्छ है। So this collapse is random and non linear, unlike Schrodinger equation, okay? जस्तै हामीलाई थाहा छ, जस्तै कुनै सिस्टम हामीले त्यसलाई स्टडी गर्न खोज्यो भने त्यो सिस्टम सुपरपोजिसन स्टेटमा हुन्छ। सुपरपोजिसन स्टेट भनेको मिक्स स्टेट हो है। जस्तै हामीले कोइनलाई यसरी टच गऱ्यौँ, यो कोइन यसरी घुमिरहेछ। अब यसलाई मेजर गर्ने भनेको, टक्क मेजर गर्ने भनेको के हो? यहाँ मेजर गरौँ सपोज, यो कोल्याप्स भयो। अगाडिको जुन घुमिरहेको थियो नि, सुपरपोजिसन स्टेट जुन थियो, त्यो कोल्याप्स भयो। यो मेजर गरियो। हुनसक्छ फेरि हामी यो न यो गरौँला, यो भनेको डिफ्रेन्ट भयो। फेरि हुनसक्छ यो गरौँला अथवा यो गरौँला, यो डिफ्रेन्ट भयो। त्यसरी कोल्याप्स हुँदाखेरि चाहिँ मेजरमेन्ट हुँदाखेरिको बेला देखाउने भनेको त्यो देखाउने कुराहरू चाहिँ ऱ्यान्डमली देखाउने गर्छ र तिनीहरूको बिचमा रिलेसनसिपहरू चाहिँ नन लिनियर हुन्छ। Okay, so this is you see, यसरी यो यहाँनिर यस्तो, यहाँनिर यस्तो, यसरी रोक्यो भने यस्तो हुने भयो, फेरि यसरी रोक्यो भने यस्तो हुने भयो। मेजरमेन्ट अब हामी कहाँ लिइरहेको छौँ, त्यही अनुसारले हामीले अगाडिको स्थितिलाई अथवा अगाडिको सुपरपोजिसनलाई कोल्याप्स गर्दै जाने भयौँ है। यो भनेको घुमिरहेको सुपरपोजिसन हो। हामीले मेजर ड्याङ्ग गरिदियो भने यो मेजर गरेको भनेको अगाडिको वेभ फङ्सन चाहिँ कोल्याप्स भएर यो मेजरमेन्ट हामीलाई दियो। ओके, त्यस्तै यो हामीले अब यसरी स्याडो अथवा स्पिनिङ कोइनलाई हामीले मिक्स स्टेट भनौँ। मिक्स स्टेट भनेको सुपरपोजिसन स्टेट हो। त्यो क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेटले भन्छ त्यो कुरा। हरेक फिजिकल प्रोसेसहरू लिनियर हुन्छन्, ती प्रोसेसहरू चाहिँ डिफ्रेन्ट प्रोसेसहरूको लिनियर सुपरपोजिसन अफ स्टेट हो। त्यो लिनियर हुन्छन् भएको हुनाले यहाँनिर प्रोसेस पनि इभल्भ हुने प्रक्रिया चाहिँ युनिटरी हुन्छ। ओके, त्यस्तै अब हामीले स्पिन स्टेटको कुरा गर्ने हो भने, स्पिन स्टेटको कुरा गर्ने हो भने यो मैले हुन त कुबिटको हो। यसरी स्पिन चाहिँ एउटा कुबिटको डिफ्रेन्टमा जान्छ। यहाँ हामीले मेजर गऱ्यो भने यस्तो हुने भयो, यहाँ मेजर गऱ्यो भने यस्तो हुने भयो, यहाँ मेजर गऱ्यो भने अथवा यो यस्तो गरी मेजर गऱ्यो भने है, यहाँ मेजर गऱ्यो भने यस्तो हुने भयो। मेजरमेन्ट चाहिँ ऱ्यान्डम, कोल्याप्सको प्याटर्न चाहिँ ऱ्यान्डम हुन्छ, यसरी भन्दो रहेछ। त्यो चाहिँ वेभ फङ्सन कोल्याप्सको कन्सेप्ट चाहिँ त्यो हो। अब यसरी घुमिरहँदा यो सुपर स्टेसनरी स्टेटमा हुनु, दुइटै घुमिरहेको छ, स्टेसनरी स्टेटमा, मिक्स स्टेटमा। अब यहाँ हामीले ड्याङ्ग मेजरमेन्ट दियौँ अथवा यहाँ हामीले ड्याङ्ग मेजरमेन्ट दियौँ, यो भनेको वेभ फङ्सन अब कोल्याप्स है, कोल्याप्स भयो। अब नयाँ वेभ फङ्सन डिफरेन्ट भएर आयो। अब फेरि डिफरेन्टलाई हामीले यसरी गऱ्यौँ भने फेरि यसलाई मेजरमेन्ट लियो भने कोल्याप्स, डिफरेन्टलाई फेरि यसो गऱ्यो भने फेरि मेजरमेन्ट लियो भने कोल्याप्स। ओके, यसरी अब यो कोल्याप्स, अब यसमा अलिकति डिपर इनसाइड, अलिक डिपमा जाउँ, अझै डिप नलेजतिर हामी जाउँ। अब यहाँ मैले प्रोभाबिलिटी देखाएँ। जसरी जे कोल्याप्स भए पनि त्यो कोल्याप्स हुँदाखेरिको वेभ फङ्सनको प्रोभाबिलिटी भनेको यही वेभ फङ्सनको मोडलस स्क्वायर भनेको यसको प्रोभाबिलिटी हो।
त्यो प्रोभाबिलिटी चाहिँ फाइनाइट हुन्छ, पोजिटिभ भ्यालु हुन्छ। यसैको हेल्पले क्वान्टम मेकानिक्स हाइली सक्सेसफुल भएको छ। यो प्रोभाबिलिटी डेन्सिटी हो भने करेन्ट डेन्सिटी पनि मेजर गर्न सकिन्छ। करेन्ट डेन्सिटी र प्रोभाबिलिटी डेन्सिटी कन्जर्भ हुन्छ, त्यसलाई हामी इक्वेसन अफ कन्टिन्युटी भन्छौँ है। यो कुरा हामीले बिएससीमा अथवा एमएससीमा सबै स्टुडेन्टलाई थाहा भएको कुरा मैले रिपिट गरेँ। सुपरपोजिसन भनेको मिक्स स्टेट हो, कोल्याप्स भनेको मेजरमेन्ट हो। मेजर गर्दाखेरि मिक्स स्टेट कोल्याप्स हुन्छ र एउटा डिफ्रेन्ट स्टेटमा आउँछ। ओके, अब म अलिकति यसको यही कुरालाई अलिक प्याराडक्स भनेर लेखौँ। यो अलि धेरै फिजिसिस्टहरूले यो कुरालाई पछाउनु भयो। उहाँले के भन्नु, before the measurement the system exist in superposition. Measure गर्नुभन्दा अगाडि फनफनी घुमिरहेको छ अफ अल पोसिबल स्टेट्स। अब यो जहाँ पनि अड्किन सक्छ नि त। त्यो मेजरमेन्ट गर्नेलाई आऊ तिमी मलाई यहाँ अड्काऊ अथवा म तिमीलाई त्यहाँ अड्काउँछु भन्ने खालको जुन एक खालको प्रश्न सोध्ने र उसले रेस्पोन्स गर्ने हुन्छ नि, त्यहाँ त्यो के खालको हुन्छ त? त्यो तिमी यो बेलामा मात्रै मेजर गर है, अनि म कोल्याप्स होला भन्ने हुन्छ कि? जस्तै सोरिन्जर क्याट एक्सपेरिमेन्ट धेरैलाई थाहा होला। सोरिन्जरको क्याटको चाहिँ दुइटै पोसिबिलिटी थियो, एउटा कि बाँच्छ कि त मर्छ है। सुपरपोजिसनमा हामीलाई थाहा छैन, मऱ्यो कि बाँच्यो थाहा छैन, तर एउटा कुनै स्टेटमा जाँदाखेरि उसको पोसिबिलिटी चाहिँ कि चाहिँ त्यो लाइभ हुन्छ कि डेड हुन्छ है। अब आफ्टर मेजरमेन्ट सुपरपोजिसन कोल्याप्स भइसकेपछि चाहिँ एउटा आउटकम आउँछ, कि त सोरिन्जरको क्याट चाहिँ बाँच्नु पर्यो कि मर्नु पर्यो है आफ्टर the measurement. यो कुरालाई हाम्रो क्वेसन के हो भने, ओके, हाम्रो क्वेसन के हो भने, why and how does observation cause this collapse? Observation ले किन कोल्याप्स गर्छ? त्यो ठ्याक्क कुरा लिएर मात्रै अब्जर्भ गरेर मात्रै त्यो बेलाको आएर फनफनी घुमाइदिइरहन किन सकेन है? कि चाहिँ अब्जर्भेसनले त्यो यदि कोल्याप्स गराउने हो भने कसरी गरायो? उसले के काम गरेर त्यसलाई कोल्याप्स गराइदियो र तिमी यति फर्केर पल्टेर बस भनेर भनिदियो। जस्तै यहीँ हेरौँ न, यहाँनिर यस्तो भयो, सपोज हामीले यहाँ टक्कर रोक्यौँ, अब्जर्भेसन ल्याउँ, यसरी बस्यो। अब कि यसले यो सुपरपोजिसनमा बसेकोले तिमी आओ अब म यो ठाउँमा टक्क अडिन्छु अनि तिमी कोल्याप्स, तर यसको चाहिँ प्याटर्न चाहिँ कन्टिन्युस हुन्छ र अब्जर्भेसनको प्याटर्न चाहिँ ऱ्यान्डम हुन्छ है। कि चाहिँ नि म यसरी आउँछु कि तिमीलाई ट्याक्क यहाँ पक्रिन्छु भनेर यो खालको चाहिँ कुरामा कुन कुरा हो? रेस्पोन्स कताबाट? सुपरपोजिसनबाट रेस्पोन्स आउने हो कि मेजर गर्ने कुराले रेस्पोन्स आउने हो? मेजर गर्ने कुरा अभियसली क्लासिकल मेजरमेन्ट हुन्छ। क्लासिकली हामीले मेजर गर्छौँ जुन चाहिँ कन्सियस मेजर अब्जर्भर हो, कन्सियस हुन्छ त्यो। अब यहाँ मैले यो स्लाइडमा चाहिँ किन त्यस्तो खालको कुराहरू हुन्छ, वेभ फङ्सन किन कोल्याप्स हुन्छ भन्ने खालको कुरालाई दुईटा आँखाले, दुईटा इन्टरप्रिटेसनले, कोपनहेगन भनेको चाहिँ हाम्रो अहिलेको क्वान्टम मेकानिक्स जुन मैले बिएससीमा पढाउँछु, एमएससीमा पढाउँछु अथवा संसारभरिको युनिभर्सिटीमा अन्डर ग्रेजुएट ग्रेजुएटमा पढाउनुहुन्छ, त्यो चाहिँ कोपनहेगन इन्टरप्रिटेसन अनुसारको वेभ फङ्सनको डिस्क्रिप्सन हो, जसले भन्छ वेभ फङ्सन कोल्याप्स हुन्छ मेजरमेन्ट पछाडि है। यो चाहिँ नि कोपनहेगन इन्टरप्रिटेसनलाई कन्ट्राडिक्ट गर्ने अर्को फरक खालको हुँदैन कोल्याप्स भन्छ यसले। छामेर मात्रै निक्ले भइगयो नि, किन त्यसलाई मार्नु खसाउनु, छामेर मात्रै निक्ल्न सक्नुपर्छ। अर्कोले पनि त छाम्न खोज्छ नि त्यसलाई। मेजरमेन्ट चारवटा पाँचवटा एकैचोटि राखिदियो भने त विभिन्न खालको कोल्याप्सहरू उसले छाम्ला भन्ने खालको थट चाहिँ यो मेनी वर्ड्स इन्टरप्रिटेसन भनेर भन्छौँ, त्यो हो। अब कोपनहेगनले के भन्छ, अघि हामीले भनेकै कुरा, मेजरमेन्ट जुन हामी गर्छौँ नि, सुपरपोजिसन स्टेटलाई मेजर गर्ने, मिक्स स्टेटलाई, त्यो मेजर गर्ने एपरेटस चाहिँ हाम्रो क्लासिकल एपरेटस हुन्छ। क्लासिकल एपरेटस भने के हो भने कन्सियस अब्जर्भर हो, त्यो कन्सियस हुन्छ, त्यसको चेतना हुन्छ, त्यो कन्सियस, अनकन्सियस होइन, त्यो अर्धचेत हुँदैन, त्यो चेतनायुक्त अब्जर्भरले त्यसलाई कोल्याप्स गराउँछ।
यसको क्लेम चाहिँ हो, कोपनहेगन इन्टरप्रिटेसनको claim. Okay, classical apparatus collapses the wave function है। प्रब्लम के छ भने यसमा it doesn't define what constitute a measurement. अघि मैले भने नि, why classical and quantum rules differ. उताबाट चाहिँ सुपरपोजिसन क्वान्टम मेकानिकल भयो, यताबाट अब्जर्भेसन मेजरमेन्ट चाहिँ कन्सियस अब्जर्भरले गर्ने भयो, क्लासिकल भयो। यसको प्याटर्न ऱ्यान्डम मेजरमेन्ट र कोल्याप्स गराइदिने, उसको प्याटर्न लिनियर र स्मुथ हुने है, र सुपरपोजिसन हुने, मिक्स हुने, त्यो किन डिफर हुन्छ दुईटा है? Why classical and quantum rules differ? त्यसैले यहाँ के लेखिएको छ भने what constitutes a measurement. मेजरमेन्टले के कुरा बोक्या हुन्छ त्यहाँ, के के कुराले बनिया हुन्छ है। अनि यसले के भन्छ, यो प्रब्लम हो, यो बुझ्न नसकेको कुरा हो जुन हाम्रो इन्टरप्रिटेसनमा हामीले अहिले पढ्ने पढाइरहने कुराहरूमा यही छ। अनि यो अर्को इन्टरप्रिटेसन जुन भन्यो भने जसले चाहिँ वेभ फङ्सन कोल्याप्स हुँदैन भन्छ, मेनी वर्ल्ड इन्टरप्रिटेसन, उसले के भन्छ भने वेभ फङ्सन सोरिन्जर इक्वेसनको वेभ फङ्सन कहिले पनि कोल्याप्स हुँदैन भन्छ। सोरिन्जरको पनि हुँदैन, क्लाइन गोर्डनको पनि हुँदैन, डिराकको पनि हुँदैन। Wave function never collapses. Instead, all possible outcomes happens in branching parallel universes. यसले के भन्छ भने मिक्स स्टेट त मिक्स नै भइरहन्छ। तपाईँले यताबाट मेजर गर्नुहोस्, तपाईँको आफ्नै वर्ल्डबाट, आफ्नै युनिभर्सबाट मेजर गर्नुहोस्, तपाईँले त्यो बेलाको अवस्था छाम्नुहुन्छ। अर्कोले अर्कोबाट गर्छ, उसले आफ्नो अवस्था छान्छ। यसैले त्यो अर्कोको अवस्था भनेको other branches of the universe हो, other branches of the world हो है। हाम्रो आउटकमको लागि हामीले हेऱ्यौँ, अर्कोले हेर्न सक्छ, अर्कोले हेर्न सक्छ, अर्कोले हेर्न सक्छ, इन्फाइनाइट नम्बर अफ ब्रान्चेस होला है। त्यो स्मुथ होला, कन्टिन्युस होला, कोल्याप्स नभइकन त मिक्स स्टेटमा घुमिरहेको हुन्छ। जसलाई जुन बेला जस्तो खालको अवस्था पर्यो त्यही अनुसारले यसलाई नाप्न माप्न सक्छ, त्यो भन्छ। त्यसैले यसले कन्सेप्ट के राख्छ भने तिम्रो लागि मात्रै वेभ फङ्सन होइन, तिम्रो लागि मात्रै नेचरमा अथवा सब एटमिक वर्ल्डमा बनेको वेभ फङ्सन होइन, संसारभरिको अथवा प्यारलल युनिभर्सेसहरूको लागि जसमा ब्रान्च युनिभर्स छ, वर्ल्ड छ, तर त्यो सेभरल ब्रान्चेसहरू छ, ब्रान्चिङ्सहरू छुट्टिया छ। हामी एउटा ब्रान्चमा छौँ अथवा हामीले लिने मेजरमेन्ट एउटा ब्रान्चको खालको छ। हुनसक्छ हाम्रै वर्ल्डमा पनि अर्कोले लिने मेजरमेन्ट अर्को ब्रान्चबाट लियोस् है। कोल्याप्स चाहिँ हुँदैन भन्छ यसले। यसमा पनि प्रब्लम छ। के प्रब्लम छ भने at the same time it is very hard to test, almost impossible experimentally, किनभने डिफ्रेन्ट ब्रान्चेसले छामेको कुराहरू फरक फरक किसिमले देखाउन कमसेकम एक्सपेरिमेन्टली देखाउन सक्नु पऱ्यो नि। तर प्रब्लम के छ भने एक्सपेरिमेन्टली देखाउने भनेको चाहिँ कन्सियस अब्जर्भरले छामेर देखाउने हो कन्सियसली। तर मेनी वर्ल्डले नभने पनि, सिधै ल्याङ्ग्वेजमा नभने पनि यसको सेन्स चाहिँ के छ भने कन्सियस अब्जर्भरले बिगार्छ, त्यसैले अब्जर्भर अनकन्सियस हुनुपर्छ, अब्जर्भरको नेचर चाहिँ अनकन्सियस हुनुपर्छ। So it is very hard to test experimentally. No observable evidences of other branches. अहिलेसम्म हाम्रो आफ्नो युनिभर्स बाहेक, आफ्नो वर्ल्ड बाहेक अरू वर्ल्डको अरू ब्रान्चेसले अब्जर्भ गरेको हामीसँग त्यस्तो थ्योरी छैन। त्यो यो दुईवटा थ्योरी बाहेक पनि अर्को दुईवटा थ्योरी छ। तर एउटा कुरा मैले फेरि स्टुडेन्टहरूलाई भने, सबैलाई भने, हामीले अहिले सोच्ने, गर्ने र विश्वास गर्ने 99.9% भनेको कोपनहेगन इन्टरप्रिटेसन हो। अहिलेको क्वान्टम मेकानिक्स कोपनहेगन इन्टरप्रिटेसन हो। तर साइड बाई साइड कोपनहेगन इन्टरप्रिटेसनमा केही अप्ठ्यारा कुराहरूलाई एक्सप्लेन गर्नको लागि अरू खालको इन्टरप्रिटेसन बन्या हो। त्यसमै मैले अघि मेनी वर्ल्ड इन्टरप्रिटेसन देखाएँ। त्यस्तै अर्को एउटा रोजर पेनरोजले ब्युटिफुली अब्जेक्टिभ कोल्याप्स थ्योरिज भनेर दिनुभएको छ। यो पनि कोपनहेगन बाहेक अर्को खालको मोडेल हो। रबर्टसन गिन्स, रबर्टसन वाकर अथवा वा सुरुमा उहाँले, त्यसपछि पेनरोजले, उहाँले के क्लेम गर्नुहुन्छ भने वेभ फङ्सन चाहिँ नि सिमुल्टेनियसली कोल्याप्स हुन्छ, सिमुल्टेनियसली क्रमशः कोल्याप्स हुँदै जान्छ due to some physical mechanism. त्यो फिजिकल मेकानिजमतिर उहाँले पसेर के भन्नु भने प्रोभाब्ली यो ग्राभिटीले गर्दा कोल्याप्स हुन्छ अथवा अर्कै खालको जन्मजात ऱ्यान्डमनेस हुन्छ, त्यो इनहेरेन्ट ऱ्यान्डमनेस, इनहेरेन्ट एन्ट्रपी जस्तो है।
केही कुराहरू हुन्छन् जसले कोल्याप्स गर्न मद्दत गर्छ, तर त्यो कोल्याप्स हुने प्रोसेस चाहिँ नि स्पोन्टेनियसली हुन्छ भन्नुभयो उहाँले, कोल्याप्स नै हुन्छ भन्नुभयो। अब यसो कुनै पनि खालको प्रुफ छैन, कन्सेप्ट मात्रै हो, न थ्योरिटिकल प्रुफ छ न एक्सपेरिमेन्टल, थ्योरिटिकल नै छैन है। अर्को एउटा छ डिकोहेरेन्स थ्योरी छ, एउटा पार्सियल एक्सप्लानेसन भनेर भन्छ यसले। यो क्वान्टम डिकोहेरेन्सले चाहिँ के भन्छ भने wave function collapse interaction with environment भनेको जब वेभ फङ्सनले इन्भाइरोमेन्टसँग, वातावरणसँग इन्टरेक्ट गर्छ तब कोल्याप्स हुन्छ। Interaction with the environment appears to collapse the wave function by spreading quantum information irreversible. Collapse हुन्छ भन्यो तर इन्भाइरोमेन्ट भनेर डिफाइन गरिदियो, what is environment त्यहाँ डिफाइन, इन्टरेक्ट गर्नुपर्छ इन्भाइरोमेन्टले, फ्यात्त बसेर मात्रै त भएन है। प्रब्लम के छ यहाँ? Explains why we perceive collapse but doesn't solve fundamental issue of definite outcomes. हामीले कोल्याप्सलाई मात्रै ध्यान दिने, किन कोल्याप्सलाई मात्रै ध्यान दिने, अन्य यसको पक्षहरूलाई पनि ध्यान दिउँ न, आउटकमलाई हेरौँ, डिफ्रेन्ट आउटकमहरूलाई हेरौँ र फन्डामेन्टल इस्यु चाहिँ आउटकम हो न कि कोल्याप्स हो भन्ने कुरा यसले भन्छ। यसले डिकोहेरेन्सको कुराकानी गर्छ। अब यो यसरी कोपेनहेगन इन्टरप्रिटेसनले कोल्याप्स हुन्छ भन्छ, मेनी वर्ल्डले हुँदैन भन्छ, अर्कोले इन बिट्विन कोल्याप्स त हुन्छ तर कोल्याप्स हुनुपर्छ तर भनेर भन्छ है। मोरलेस घुमिफिरी कोल्याप्स हुन्छमा आउँछ। Why it matters भनेको यो किन यसलाई सम्बन्धित छ त कोल्याप्सको कुरा, र त्यसलाई विचार गर्ने हो भने measurement problem, this is a measurement problem हो। क्वान्टम मेकानिक्समा एउटा मेन इस्यु चाहिँ मेजरमेन्ट प्रब्लम हो। हामीले मेजर गर्दा जुन यति ऱ्यान्डम प्याटर्न हुन्छ नि, त्यो ऱ्यान्डम प्याटर्नलाई एक्सप्लेनै गर्न सकेका छैन है। The measurement problem challenges our understanding of reality, observation and the role of consciousness. हाम्रो कन्सियसनेसको रोल के हुन्छ मेजरमेन्टमा, त्यो कुरा हामीलाई मेन च्यालेन्ज है। It affects quantum technologies obviously. अब त्यहाँनिर चाहिँ हाम्रो सिस्टम चाहिँ कोहेरेन्स हुनुपर्छ, मेजरमेन्टहरू क्रिटिकल हुनुपर्छ क्वान्टम कम्प्युटिङमा। योभन्दा बढ्ता मैले यहाँनिर भनिनँ, मैले धेरै एक्सप्लेन यसमा क्वान्टम कम्प्युटिङको अगाडिको केही क्लासेसहरूमा, खास गरी स्पेसल क्लासेस जुन भिडियोहरूमा छ त्यसमा एक्सप्लेन गरेको छु यो पार्टलाई। प्रोबेबली तिनवटा भिडियो छ है। सम थियरिज लाइक पेनरोज, अघि हामीले लास्ट स्लाइडमा अब्जेक्टिभ टाइपको कोल्याप्स हुने भनेको थियौँ नि, त्यही हो पेनरोजको theory. Some theories even link it to fundamental physics of space time, भनेको स्पेसल थ्योरी रिलेटिभिटीतिर लिएर जान्छ, even link to fundamental physics of space time. Okay, अब अहिलेको स्ट्याटस के छ? करेन्ट स्ट्याटस वेभ फङ्सनको लागि हामीले के भन्छौँ त? करेन्ट भनेको अहिले 2025 हिजोसम्मको स्ट्याटस। एउटा पहिलो कुरा चाहिँ के भन्छ, no consensus exist, the problem remain open. भनेको वेभ फङ्सन कोल्याप्स अब्जेक्टिभ अब्जर्भरले, कन्सियस अब्जर्भरले अब्जर्भ गरेको हुनाले कोल्याप्स भएको भन्छ नि, त्यसको त्यो कन्सियस एक्जिस्ट गर्छ त वेभ फङ्सनलाई मेजर गर्नेको लागि भन्ने कुरा अहिले ओपन प्रब्लम हो, ओपन इस्यु। ओके, त्यस्तै experiments aim to narrow down interpretation. Large scale स्ट्रक्चरमा अथवा युनिभर्समा चाहिँ नि एक्सपेरिमेन्टहरू भइरहेका छन्। It takes a quite a lot time. स्पेसमा भएका एक्सपेरिमेन्टको आउटकम आउनको लागि 20 इयर्स 30 इयर्स लाग्छ। ओके, त्यसैले यो चारवटा जुन हामीले अघि इन्टरप्रिटेसनहरू गऱ्यौँ फरक फरक कोपेनहेगन इन्टरप्रिटेसन सँगसँगै त्यसलाई न्यारो डाउन गरेर एउटैमा ल्याउनु जरुरी छ। Philosophers and physicists still debate whether the issue is physical, issue के खालको हो, अथवा metaphysical or epistemological, more or less both in some specific way.
अब यो मैले दुईवटा स्लाइडमा चाहिँ यो फिजिक्सका स्टुडेन्टहरूले कमसेकम कोपनहेगन इन्टरप्रिटेसनमा मात्रै विश्वास गरेर वेभ फङ्सन कोल्याप्स हुन्छ हुन्छ, त्यो बाहेक अन्त सोच्दै नसोचौँ, प्यारल युनिभर्स हुँदै हुँदैन, ब्रान्चिङहरू हाम्रो ब्रान्चिङमा हामीले यो अब्जर्भ गऱ्यौँ भने अर्को ब्रान्चिङमा अर्कोले साइलाई कसरी छाम्ला, यो कुरा नहोला भनेर भने पनि यो मेनी वर्ल्ड इन्टरप्रिटेसन चाहिँ जुनले वेभ फङ्सन कोल्याप्स हुँदैन भन्छ, त्यसको म्याथमेटिकल बेस चाहिँ एकदमै स्ट्रङ छ। त्यसैले मैले दुईवटा स्लाइड यसमा राखेँ, जुन कुरा यो मेनी वर्ल्ड इन्टरप्रिटेसन एमडब्लुआईको कन्सेप्ट, यसको डिटेल थियोरिटिकल फ्रेमवर्क डेभलप गर्नुभएको र क्वान्टम मेकानिक्सलाई त्यो भित्रमा ल्याउन पहल गर्ने हाम्रो फिजिसिस्ट ह्युज एभरेट हो। ह्युज एभरेट, उहाँले के भन्नुहुन्थ्यो भने he claims that the wave function never collapses. Instead, every possible quantum outcome physically happens in a branching multiverse. Multiverse means multi-universe. भनेको हामीले टक्क अघि कोइनलाई अडायौँ नि, त्यो अडेको ठाउँमा हामीले छोएर मात्रै त्यहाँ इन्फर्मेसन मात्रै लिएको भइहाल्थ्यो नि, त्यसलाई घुम्न खुरुखुरु दिए हुन्थ्यो, अर्कोले पनि अडाउँथ्यो होला, अथवा इन्फर्मेसन लिएर जान्थ्यो, अर्कोले अडाउँथ्यो होला, अर्कोले इन्फाइनाइट नम्बर अफ ब्रान्चेस हुनसक्छ। तर ती ब्रान्चेसहरू चाहिँ उहाँले मल्टिभर्सको सेन्समा अथवा मल्टी युनिभर्सको सेन्समा अथवा मेनी वर्ल्डको सेन्समा, मेनी वर्ल्ड भनेकै थुप्रै खालको वर्ल्डहरू हुन्छ, त्यही वेभ फङ्सन लिएर छाम्ने चाहिँ थुप्रै किसिमबाट थुप्रै ठाउँबाट हुन्छ। ओके, अब यो यसको प्रिन्सिपल के हो? यो स्लाइडमा म अलिकति मेनी वर्ल्डको फाउन्डेसनको कुरामा मात्रै जान्छु। विद्यार्थीलाई मैले मेनी वर्ल्ड पढ्नु, मेनी वर्ल्ड नै ट्रु हो भन्न खोजेको होइन, मेनी वर्ल्ड ट्रु होइन, यो लजिकल इन्टरप्रिटेसन मात्रै। As a quantum physicist, I should say Copenhagen interpretation is almost complete, 99.999. तर पनि आउटलायर भएको कुरालाई हामीले राम्रोसँग छाम्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझ्यौँ भने यही कोपनहेगन इन्टरप्रिटेसनको लिमिटेसनहरू हामी बुझ्छौँ। Okay, so what were the key principles? एउटा चाहिँ वेभ फङ्सनलाई उसले युनिभर्सल वेभ फङ्सन भन्छ, सबैको लागि होइन। There is only one quantum reality described by single wave function. यसले मेनी वर्ल्ड इन्टरप्रिटेसनले क्वान्टम मेकानिक्सलाई अथवा सोरिन्जर इक्वेसनलाई स्ट्रिक्टली स्ट्रङली मान्छ है। There is only one quantum reality described by single wave function. Reality एउटै हुन्छ, evolving deterministically via Schrodinger equation. अघि के भनेको कुरा भयो है। No external observer or measurement is privileged. अब्जर्भरले observe गर्न आवश्यकता नै छैन भन्छ है। Everything is quantum. तपाईँ जताबाट पनि जे पनिबाट चाहिँ छाम्नुभयो भने उही खालको कुरा पाउनुहुन्छ भन्छ। No external observer measurement is privileged. This is new thing. अब यहाँ तिनवटा नयाँ कुराहरू मैले यहाँ राखेँ क्वान्टम ब्रान्चिङको कुरामा। जस्तै भनौँ न, यतातिरबाट हामीले छाम्दा एउटा आयो टक्क अड्यो भने अर्कोतिर पनि टक्क अड्ने अर्को खालको सिनारियो लिएर लगायतका कुराहरू छन् नि, ती कुराहरूको बारेमा तिनवटा पोइन्टलाई म ट्राई गर्छु एक्सप्लेन गर्न। पहिलो चाहिँ हो when a measurement occurs, जस्तै हामीले ठ्याक्क क्लासिकल अब्जर्भरले हेरौँ कुनै कुरा इलेक्ट्रोनको, the system becomes entangled. Measure गर्दाखेरि नि त्यो सिस्टम चाहिँ मेजर नगरेको कुराहरू छ नि, त्यो टक्क अडेको बाहेकको अरू पोसिबल स्टेटहरूसँग इन्ट्याङ्गल भएको हुन्छ भन्छ। The system becomes entangled with the observer as well as with the environment. अब इन्ट्याङ्गलमेन्ट त भेरिफाई भइसक्यो है, भेरिफाई चाहिँ पर्टिकुलर केसको लागि भएको, इन्ट्याङ्गललाई प्रुफ गरे है, जुन चाहिँ नि बेल्स इनइक्वालिटी थ्योरमलाई भेरिफाई गरेको। त्यो चाहिँ आइन्स्टाइनले जुन सोच्नु भएको थियो नि हिडन भेरिएबल, हिडन भेरिएबलको अगेन्स्टमा जुन आएको थियो त्यसलाई हिडन भेरिएबल एक्जिस्ट गर्दैन, आइन्स्टाइनको थट चाहिँ रङ थियो भनेर भेरिफाई मात्रै भएको छ, त्यो आस्पेक्टमा भेरिफाई भएको छ इन्ट्याङ्गलमेन्ट है। तर यहाँ के भन्छ भने मेनी वर्ल्ड इन्टरप्रिटेसनले when a measurement occurs, the system becomes entangled.
हामीले मेजरमेन्ट लिँदाखेरि ट्याक्क क्वाइन झर्नु, टक्क अडिनु भनेको त्यो अडिँदैन, त्यो इन्ट्याङ्गल हुन सुरु हुन्छ। को कोसँग? एउटा अब्जर्भरसँग, कन्सियस अब्जर्भरसँग, जसले त्यसलाई अनकन्सियस अब्जर्भर बनाउँछ, र इन्भाइरोमेन्टसँग। भनेको all mosaic of branching universe, several branches of the universe. Okay, the superposition doesn't collapse. जुन फिर घुमिरहेको छ, मिक्स स्टेट छ, डजन्ट कोल्याप्स, कोल्याप्स हुँदैन। Instead, the universe splits into multiple branches, each realizing a different outcome. Okay, example यहाँनिर सोरिन्जरै क्याटको दिँदाखेरि one branch has a dead cat, त्यो हाम्रो लागि हुनसक्छ, हामीले हेऱ्यौँ मऱ्यो। Another branch has a live cat, अर्कोतिर बाँच्यो हुनसक्छ त्यही बिरालो। Both are real, but observers only experience one branch. अब्जर्भरले एउटा मात्रै देख्छ है, कन्सियस अब्जर्भरले एउटा मात्रै देख्छ। Okay, decoherence explains apparent collapse. Apparent collapse भनेको जुन देखिएको कोल्याप्स छ नि, त्यसलाई एक्सप्लेन गर्ने कुरा चाहिँ यो दुईवटा पोइन्ट मात्रै राखेँ मैले है। Many world interpretation relies on decoherence. भने डिकोहेरेन्स भनेको कोल्याप्स हुँदाखेरि उसले चाहिँ इन्भाइरोमेन्टसँग इन्ट्याङ्गल हुन्छ, इन्टरेक्ट गर्छ, उसले रेस्पोन्स गर्छ एकअर्काले एकअर्कासँग। Decoherence to explain why we perceive a single outcome. Single outcome perceive जुन हामी गर्छौँ किन है? Once branches decohere, they lose quantum interference. Decohere हुने बित्तिकै, इन्टरेक्ट हुने बित्तिकै उसले क्वान्टम इन्टरफेरेन्स चाहिँ नि लुज गर्छ। एउटा त्यो इन्टरफेयर हुनेको जुन एउटा थ्रेड छ, त्यो थ्रेड उसले मिस गर्छ and become effectively separate world. त्यसपछि त्यो धागो टुट्छ, त्यो वर्ल्डलाई सेपरेट गरिदिन्छ भन्छ। This is very hard to experimentally verify. Okay, अब मेनी वर्ल्ड इन्टरप्रिटेसनले मेजरमेन्ट प्रब्लमलाई कसरी सल्भ गर्छ त? जुन हाइपोथेटिकल इन्टरप्रिटेसन छ नि, नो आर्बिटरी कोल्याप्स, यसले कोल्याप्स हुँदैन भन्छ। Eliminates the need for a special measurement rule. Measurement हुने बित्तिकै कोल्याप्स हुने भन्ने कुरा हुँदैन भन्छ। फुली डिटर्मिनिस्टिक, सोरिन्जर इक्वेसन चाहिँ ट्रु हो, त्यसको लागि इन्टरप्रिटेसन अथवा पोस्टुलेट्सहरू क्वान्टम मेकानिक्स चाहिँदैन भन्छ। Randomness is illusory है। Probabilities arise from self locating uncertainty. Probability चाहिँ सिङ्गल ब्रान्चेसमा सेल्फ लोकलाइजेसनको कुरा हुँदा मात्रै निस्किन्छ, नत्र भने आवश्यक छैन भन्छ है। You don't know which branches you are in. Measurement लिँदाखेरिको branches. Mathematically, this theory is many world interpretation is elegant. Uses only the Schrödinger equation without added postulates. अघि हामीले भन्यौँ पोस्टुलेट्स मान्दैन यसले भनेर। त्यस्तै यसको क्रिटिसिजम सिभियर क्रिटिसिजम छ, च्यालेन्जहरू थुप्रै छ, एक्सपेरिमेन्टल भेरिफिकेसनहरू एकदमै विक छन्, भएकै छैनन् है। यो अन्टोलोजिकल एक्सेस भनेर भन्छौँ, त्यो भनेको के हो भने मेनी वर्ल्ड इन्टरप्रिटेसनमा धेरै ब्रान्चेस छ युनिभर्समा भनेर भन्छौँ नि, युनिभर्सको प्यारल युनिभर्सहरू छ। त्यो चाहिँ नि नम्बर अफ युनिभर्स कति छ भन्दा त्यो एक्सपोनेन्सियली ग्रो हुँदै जान्छ, इन्फिनिटीसम्म पुग्छ। MWI implies an exponentially growing infinity of universe. Some argue this is unverifiable and philosophical extravagant. यो फिलोसफिकल कुरा मात्रै हो भनेर अभियसली भन्छौँ। Probability problem, Born rule dilemma, यसलाई चाहिँ यसले एड्रेस गर्न थियोरिटिकली अथवा म्याथमेटिकली खोज्छ। If all outcome happen, सबै आउटकम पोसिबल हुन्छ भने, यता हेर्दा यता हेर्दा सबै वेभ कोल्याप्सै नहुने हो भने why do we observe probability? Probability किन चाहियो? त्यसले प्रपोज्ड फिक्सेसहरू, प्रोभाबिलिटीलाई ट्युन गर्ने, फिक्स गर्ने, आवश्यकता नपर्ने खालको बनाउने भनेको सेल्फ लोकेटिङ अनसर्टेन्टी प्रयोग गरेर हो। त्यस्तै यो एउटा आर्गुमेन्ट छ, डिसिजन थियोरेटिक आर्गुमेन्ट। यो दुईटा प्रयोग गरेर हो। यसको डिटेलमा म अहिले गइनँ। These are called probability problem. Okay, testability, test गर्नलाई गाह्रो छ। Many world interpretation makes the same predictions as Copenhagen for single world experiments. यदि सिङ्गल वर्ल्ड एक्सपेरिमेन्ट्स छ भनेर हामीले एप्रोक्सिमेट गऱ्यौँ भने त्यहाँभित्र रहेको हरेक प्रब्लमहरू कोपनहेगन इन्टरप्रिटेसनले सल्भ गर्छ। Okay, so some argue it's a metaphysical rather than scientific. Obviously जुन कुराको एक्सपेरिमेन्टल भेरिफिकेसन पटक्कै हुँदैन, त्यसलाई चाहिँ मेटाफिजिकल भनिन्छ। अब लास्ट स्लाइडतिर आएँ म। Many world interpretation versus Copenhagen interpretation. यति मात्रै कुरा तपाईँहरूले चाहिँ सम्झिनुपर्छ। वेभ फङ्सन कोल्याप्स, मेनी वर्ल्डले भन्छ नो, हुँदैन भन्छ। कोपनहेगनले भन्छ हुनुपर्छ, यस भन्छ। डिटर्मिनिस्टिक, मेनी वर्ल्डले भन्छ यस, डिटर्मिनिस्टिक हो। यसले के भन्छ? डिटर्मिनिस्टिक हो, तर ऱ्यान्डम कोल्याप्स मेथडबाट डिटर्मिनिस्टिक हो, त्यसैले बर्न रुल युज गरिन्छ, प्रोबाबिलिटी थ्योरम युज गरिन्छ, त्यसैले this is no. Extra worlds, obviously Copenhagen interpretation single world हुन्छ, वान वर्ल्ड। यसमा many world interpretation infinite number of branches हुन्छ। रोल अफ the observer, अब्जर्भरले अब यहाँनिर कोपनहेगनमा अब्जर्भरले अब्जर्भ गर्ने बित्तिकै कोल्याप्स गरिदिन्छ वेभ फङ्सनलाई। अब्जर्भ गर्छ यसले मेनी वर्ल्डमा, तर प्यासिभ बनाउँछ भने कोल्याप्स गर्दैन यसले। This is a part of the system. त्यस्तै एउटा पेनरोजको अथवा यसलाई पाइलट वेभ इन्टरप्रिटेसन भन्छौँ, बोमियन मेकानिक्स भन्छौँ। त्यसले के भन्छ भने वेभ फङ्सन कोल्याप्स हुँदैन भन्छ, मेनी वर्ल्ड इन्टरप्रिटेसन जस्तै। डिटर्मिनिस्टिक हो भन्दा हो भन्छ, मेनी वर्ल्ड इन्टरप्रिटेसन जस्तै है। इन्फाइनाइट ब्रान्चेस हुन्छ त यति धेरै युनिभर्स भन्दा यसले हुँदैन भन्छ, यसले वान वर्ल्ड भन्छ है। त्यसपछि अब्जर्भरको रोल के हुन्छ त भनेर एडिसनल कुरा सोद्धा यसले भन्छ नो, रोल अफ अब्जर्भर चाहिँ प्यासिभ हुन्छ, कज कोल्याप्स। बोमियन मेकानिक्समा चाहिँ यो इरेलेभेन्ट क्वेसन्स हो। Why many world interpretation matters beyond physics? फिजिक्सभन्दा बाहिर छ भनेर भन्छौँ, यो मेटाफिजिकल हो, यो फिलोसफिकल हो भन्छ, फिलोसफी अफ आइडेन्टिटी। अब यसले यति पनि भन्छ कि प्यारलल युनिभर्स अथवा मल्टिभर्स भनेको चाहिँ हामी भन्छौँ नि यु अथवा you split across branches. हामी आफै पनि यहीँ मात्रै छौँ भने हाम्रो कन्सियस हुन्छ है, अनि अर्कोमा पनि हामीहरू स्प्लिट भएका छौँ र त्यो सबै स्प्लिट भएको मिलेर हामी अनकन्सियस हुन्छ। Are you split across branches? This is first question. Second is, if all outcomes happen, do choices matter? Okay, MWI proponents argue yes, you still experience one path. Okay. Science fiction inspiration. Obviously, many word interpretation ले यो इन्टरप्रिटेसनकै बेसमा थुप्रै साइन्स फिक्सन स्टोरीहरू, नोभेलहरू, फिल्महरू बनेका छन्। Parallel universes in pop culture often borrow from MWI. Okay, so therefore, I should say this to my students. This, your wave function, whether it is a wave function of Schrödinger equation or Klein-Gordon equation or Dirac equation, it collapses. It collapses after the measurement. Okay. Okay, thank you.